नमस्कार, मेरो नाम रिमा कुमारी थापा हो। म यस चेतनशील आमा समूहका अध्यक्ष पनि हो।
तपाईँहरूको आमा समूह कति सालमा स्थापना भयो?
हाम्रो आमा समूह स्थापना भएको 2075 साल असोज महिनामा हो।
तपाईँहरूको आमा समूहको नाम चेतनशील आमा समूह रहेछ। चेतनशील आमा समूहको नामाकरण चाहिँ कसरी गर्नुभयो त?
नामाकरण हामीले यो एउटा आमाहरूको र दिदीबहिनीहरूलाई चेतना जगाउनेको हिसाबले हामीले यसको नाम चेतनशील आमा राखेका हौँ।
तपाईँहरूको आमा समूहले स्थापना कालदेखि आजसम्म आइपुग्दा के के काम गर्नुभयो त?
हामीले हाम्रो यो टोल हाम्रो अन्नपूर्ण 10 ए मार्ग टोल हो। हामीले सरसफाइ कार्यक्रमहरू, यो हाम्रो जुन बिजुली पोलहरूमा बिग्रेको भत्केको जुन पोलहरूमा बत्ती अनि मर्मत गर्यो, फोहोर मैला व्यवस्थापन पनि गरेको छु।
फेरि भन्नु त।
अन्य रक्तदान कार्यक्रमहरू र अहिले जुन महामारी कोभिड-19 मा चाहिँ हामीले अलिकति राहत वितरण गरियो।
अन्तिममा टोलवासीलाई के भन्न चाहनुहुन्छ? सचेत रहनलाई अन्तिममा टोलवासीलाई के भन्न चाहनुहुन्छ?
यो अहिले जुन कोरोना भाइरसको महामारीले गर्दाखेरि हाम्रो टोलवासी अथवा समाज अथवा यो देशभरिका जनताहरूलाई सचेत रहनको लागि मास्क लगाउने बाहिर हिँड्दाखेरि र बाहिर गएर घर फर्केपछि घर आएपछि सेनिटाइजर लाउने, साबुन पानीले हात धुने र टोलवासीलाई र हाम्रो समाजलाई म मास्क पन्जा युज गर्ने बाहिर हिँड्दाखेरि भन्न चाहन्छु।
चाहन्छु।